नमस्कार। हाम्रो मुड, हाम्रो भावना प्रकृतिसँग गहिरो रूपमा जोडिएको हुन्छ। हामी मध्ये धेरैजनालाई जब लगातार पानी परेर हुन्छ, मन पनि एकदम उदास हुन्छ, खाली खाली जस्तो महसुस हुन्छ। अनि केही दिनपछि बादल फाटेर निलो आकाशमा घमाइलो घाम लागेपछि मन हल्का हुन्छ, खुसी लाग्छ, आनन्द हुन्छ अनि जीवनै चङ्गा भएको जस्तो लाग्छ। अहिले हामी क्लास 10 को इङ्ग्लिस युनिट 14 रिडिङ 2 को वेदर्स भन्ने पोइम थोमस हार्डीद्वारा रचितको समरी र एनालाइसिस गर्दैछौँ। यो पोइममा पनि स्पिकरलाई हामीलाई जस्तो अनुभव भयो कि भएन होला भनेर बुझ्नको लागि भिडियोको अन्त्यसम्म हेर्नुहोला। थोमस हार्डीले आफ्नो लेखन यात्रा उपन्यास लेखनबाट सुरु गरेका थिए। सन् 1895मा उनले आफूलाई कवितामा समर्पित गरे। उनका कविताहरू प्राय निराशावाद, धार्मिक आलोचना, महिलामाथिको दमन, गम्भीर र विवादास्पद विषयवस्तुहरू उठाएका छन्, जुन त्यस बेलाको भिक्टोरियन मान्यतासँग मेल खाँदैन थियो। उनले वेसेक्स भन्ने काल्पनिक ठाउँको सृजना गरे, जुन ठाउँमा उनका धेरैजसो उपन्यास र कविताहरूको सेटिङ भएको छ। उनको मृत्युपछिको इच्छा यो थियो कि उसको अन्तिम संस्कार डोर्सेटमा पारिवारिक ठाउँमा होस् भन्ने थियो, तर राष्ट्रिय सम्मानका कारण उहाँको शरीर वेस्टमिन्स्टर एबीमा दाह संस्कार गरियो, तर उनको मुटु चाहिँ उनको चाहना अनुरूप डोर्सेटमा गाडियो। यस्तो अनौठो घटना साहित्यिक इतिहासमा निकै नै रोचक मानिन्छ। थोमस हार्डीले यस कवितामा दुई प्रकारको मौसम, उल्लासमय वसन्त र उदास जाडोको बीच तुलना गरेर जीवन र भावनाका दुई पाटा, खुसी र दुःख, आशा, निराशा, हल्कापन र गम्भीरता देखाएका छन्। यो कविताले जीवनको चक्र र परिवर्तनशील स्वभावलाई संकेत गर्दछ। कविताको वक्ताले मौसम मात्र वर्णन गर्दैनन्, उनले आफैले "सो do I" अर्थात् म पनि भन्ने वाक्य प्रयोग गरेर आफूलाई त्यही वातावरणमा, त्यही सेटिङमा सहभागी गराउँछन् र यसले कवितालाई अझ जीवन्त बनाउँछ। हार्डीको अधिकांश कविता निराशावादी छन्, तर यो कविता विशेष रूपमा आशावादी देखिन्छ। वसन्त ऋतुको उल्लासमय क्षणलाई उनले खुलेर मन पराएका छन्। अब समरी टाइम। पहिला हामी फर्स्ट स्टेन्जाको रिसाइटेसन गर्नेछौँ, त्यसपछि यसको समरी र एनालाइसिस गर्नेछौँ। This is the weather the cuckoo likes, and so do I. When showers betumble the chestnut spikes and nestlings fly, and the little brown nightingale builds his best, and they sit outside at traveller's rest. And maids come forth sprig muslin dressed, and citizens dream of the south and west, and so do I. Weathers कविता दुईटा मौसमी अवस्थाहरूको तुलना गरेर लेखिएको छ, वसन्तको रमाइलो अनि जाडोको उदास मौसम। कविताको सुरुवात वसन्त मौसमको तारिफबाट हुन्छ। वक्ता भन्छन्, कुकुर चिरबिराउने रमाइलो मौसम उनीलाई पनि मन पर्छ। हल्का वर्षाले चेस्टनटको चुच्चा पातहरूलाई लचिलो रूपमा हल्लाइरहेका छन्। साना साना बचेराहरू उड्नलाई सिक्दैछन्। नाइटिङ्गेलहरू मिठो स्वरमा वसन्त ऋतुलाई स्वागत गर्दै गीतहरू गाइरहेका छन्। अनि सिक्स्थ लाइनमा उल्लेख गरिएको छ the Traveller's Rest or the Traveller's Inn. यो शब्दले विश्राम गृह, जहाँ यात्रुहरू वा गाउँलेहरू भेला हुने गर्छन्, त्यसलाई जनाउँछ। कवितामा यस ट्राभलर्स इनको वर्णन यसरी गरिएको छ कि जहाँ मानिसहरू इनको बाहिर बसी रमाइरहेका छन्, चराहरू गाइरहेका छन् अनि साना नानीहरू सुन्दर हल्का कपडा, फ्लोरल प्रिन्ट भएको स्प्रिग मुस्लिम ड्रेस लगाएर बाहिर निस्किरहेका छन्। यो सबै सिनले जीवनको सरल र सुखद दृश्यको झल्को दिन्छ। त्यसको साथै मानिसहरू घुमघामको योजना पनि बनाइरहेका छन्। अन्तिममा स्पिकरले फेरि भन्छन्, "सो do I", अर्थात् म पनि यो मौसमलाई मन पराउँछु। यहाँ कस कसलाई यो मौसम मन पर्यो भन्दाखेरि कुकु, नाइटिङ्गेल, the people, अनि त्यसपछि स्प्रिग मस्लिन ड्रेस ल्याएर आएका नानीहरू र सबैजनालाई मन परेकोले हाम्रो स्पिकरलाई पनि मन पर्यो भनेर उल्लेख गरेका छन्। वेदर्स यो शीर्षक आफै नै यो कविताको मूल सन्देश हो, जसको सिम्बोलिक मिनिङ हुन्छ कि परिवर्तनशील। जसरी मौसम परिवर्तनशील छ, हाम्रो भावनाहरू पनि त्यसरी नै बदलिन्छन्।
यसको गहिरो अर्थ हो कि सबै कुरा परिवर्तनशील छ, स्थायी केही पनि छैन। कुको चरा वसन्त ऋतुको प्रतीक हो भने स्प्रिङ सिजनको सुरुवात हल्का वर्षाले वातावरणमा ताजगी ल्याउँछ। अनि कविताको फोर्थ लाइनमा उल्लेख गरिएको नेस्लिङ्स फ्लाइ, बचेराहरूको पहिलो उडानले स्वतन्त्रता, फ्रिडम, the फ्लाईले फ्रिडमलाई सङ्केत गर्दछ र उत्साह पनि देखाउँछ। स्प्रिङ मस्लिन ड्रेस, जुन चाहिँ हल्का कटनको फ्लावर प्रिन्ट भएको हुन्छ, यसले युवा अवस्था, सौन्दर्य र मौसमी उल्लासलाई चाहिँ सङ्केत गर्दछ। The travelers रेस्टको सिम्बोलिक मिनिङ चाहिँ शान्त र रमणीय ग्रामीण जीवनशैली देखाउनु हो भने साथ र सङ्गत र विश्राम स्थलको वातावरणको पनि महत्त्व देखाउनु हो। त्यसको साथै वसन्त ऋतुको सौन्दर्य र प्रकृतिसँगको हाम्रो सामिप्यता पनि हो। सामाजिक गतिविधि र मौसम एक अर्कामा सम्बन्धित छ भन्ने देखाउन स्पिकरले राम्रो मौसमले मानिसलाई बाहिर निस्कन, घुम्न, रमाइलो गर्न प्रेरित गरेको देखाएका छन्। सिटिजन्स ड्रिम अफ साउथ वेस्टले घुमघाम, यात्राको सपना देख्ने र यात्रा गर्ने साहसिकता जनाउँछ। सो do I, म पनि यस्तै गर्छु अथवा म पनि यस्तै महसुस गर्छु भन्ने वाक्य रिपिट भइरहेको छ। यो रिपिटेसनले प्रकृतिसँगको आत्मीय सम्बन्ध देखाउँछ। यो रिपिटेसनले कवितालाई कन्भर्सेसनल टोन पनि दिएको छ। कन्भर्सेसनल टोन और स्पिकरले सिधा पाठकसँग, हामीसँग कुराकानी गरेको जस्तो पनि बनाएको छ। This is the weather they say for suns, and so do I. When beeches drip in browns and duns, and thrush and fly, and hill he ties throw, throw on throw, and meadow rivulets overflow, and drops on the gate bar hang in row, and rooks in families homeward go, and so do I. Second स्ट्यान्जामा पनि जाडोको उदास चित्र चाहिँ प्रस्तुत गरिएको छ। गोठालाहरूले समेत यो मौसमलाई मन पराउँदैनन्। रुखहरू खडेरीले सुक्खा छन्, रुखका पातहरू झरिसकेका छन् र हावाले ती सुक्खा हाँगालाई पनि लगातार रूपमा हल्लाइरहेको छ। हिउँदे पानीका थोपा गेटको बारबाट झर्दैछ। पहाडमा लुकेर बसेको चिसो अनि कडा हावा, जसलाई हामी स्याट भन्छौँ, त्यसले लगातार रूपमा चाहिँ हानिरहेको छ रुख बिरुवालाई अनि मानिसलाई पनि। हिउँदे पानीका थोपा गेटको बारबाट झर्दै गरेका छन् भने साना साना खोलाहरू, रिभुलेट्सहरू पनि हिउँदे वर्षाले गर्दा भरिएर बगिरहेका छन्। रुखहरू सबै चिसो भएर भिजेका छन् भने रुखका हाँगाहरू सबै भिजेर फेरि झुकेको अवस्थामा छ। अनि रुख, जुन काँध जस्तै एक प्रकारको चरा हो, त्यो पनि आफ्नो परिवार सहित घरतिर फर्किएको छ। अनि अन्तमा वक्ताले फेरि भन्छन्, सो do I, म पनि यो मौसम मन पराउँदिनँ। यहाँ को कसलाई यो मौसम मन परेन भन्दाखेरि गोठाला र रुखलाई यो मौसम मन परेन। यसको साथसाथै यो मौसम पुरै अँध्यारो, डल देखिएको छ। त्यहाँ एक्साइटमेन्ट केही पनि छैन। वसन्तमा कुकुर र नाइटिङ्गलको उत्साहको ठिक विपरीत जाडोमा देखिने रुख चराले एकान्त, गम्भीरता अनि दुःखको प्रतिनिधित्व गरेको छ यो सेकेन्ड स्ट्यान्जामा। दोस्रो पद्यले जाडोले ल्याएको निराशाजनक वातावरणको चित्रण गर्दछ। शब्दहरू जस्तै drip, browns and duns, throw on throw ले मनै खिन्न बनाउँछ। यी शब्दहरूमा नै डलनेस छ। कवितामा कुकुर र नाइटिङ्गलको उल्लाससँगै रुखको उदासीपनको तुलना गरिएको छ। मानव तथा पशुपन्छी दुवैको भावनामा मौसमले प्रभाव पारेको हामी स्पष्टसँग देख्छौँ। सो do आईको पुनरावृत्तिले यहाँ वक्ताको असन्तोष र सामूहिक दुःखको भावनासँग आत्मसात भएको देखिन्छ। जाडोको सिम्बोलिक मिनिङ हो दुःख, निष्क्रियता र पीडा। कविताको मूल सन्देश, थिमको बारेमा अब हामी जानौँ है त। थोमस हार्डीले अत्यन्त सरल शैलीमा एक गहिरो सन्देश दिएका छन्। मानव भावना, व्यवहार र सोच सबै प्रकृतिसँग गहिरो रूपमा गाँसिएका छन्। मौसम हाम्रो मनको ऐना हो। वसन्तले जीवन ल्याउँछ, जाडोले मौनता र सङ्कोच। परिवर्तन नै प्रकृतिको मूल नियम हो। प्रकृति न त हाम्रो इच्छा अनुसार बदलिन्छ, न त नियन्त्रणमा नै रहन्छ। हाम्रो मन पनि मौसम जस्तै निरन्तर परिवर्तनशील छ। त्यसैले हामीले परिवर्तनलाई स्वीकार्न सिक्नु पर्छ, चाहे त्यो परिवर्तन हाम्रो जीवनमा होस्, हाम्रो मनमा होस् अथवा प्रकृतिमा नै। हरेक कुरा परिवर्तनशील छ। परिवर्तनशीललाई एक्सेप्ट गर्नु, स्वीकार्नु नै जीवनको नियमलाई स्वीकार्नु हो। यस कवितामा दुईटा मौसमको वर्णन गरिएको छ, स्प्रिङ सिजन अनि त्यसपछि विन्टर सिजन। जसरी दुईटा ऋतु वर्णन गरिएको छ, त्यसरी नै हाम्रो जीवनमा पनि दुईटा ऋतुहरू हुन्छ। वसन्त ऋतुले हाम्रो खुसी, सुख, आनन्दको क्षणलाई प्रतिनिधित्व गर्छ भने हिउँदे ऋतु, अटम सिजन अथवा विन्टर सिजनले चाहिँ हाम्रो जीवनको स्ट्रगल्स, दुःख र हार्डसिप्सहरूलाई सिम्बोलाइज गर्छ। वेदर्सलाई हामीले चेन्ज गर्नलाई सक्दैनौँ। जाडो महिना आयो भने हामीलाई मन नपरे पनि हामी त्यो जाडो महिनाबाट चाहिँ गुज्रिनै पर्छ। त्यसै गरी हाम्रो जीवनमा आउने दुःख, च्यालेन्जेस र हार्डसिप्सहरूलाई अभाव पनि हाम्रो जीवनमा आउने नै हुन्छ। ती अभावहरूलाई, ती हार्डसिप्सहरूलाई चाहिँ हामीले स्ट्रङली फेस गर्नै पर्छ। यसको अर्थ के हो भन्दाखेरि जीवनमा आउने हरेक सुख दुःख, जीवनको स्प्रिङ सिजन र अटम सिजन दुवैलाई हामीले सहज रूपमा लिनुपर्छ, अनि मात्र हामीले जीवनको चाहिँ आनन्द चाहिँ पाउन सक्छौँ। तपाईँलाई कुन चाहिँ टपिकमा भिडियो बनाइदियोस् जस्तो लाग्छ, त्यो कुरा पनि तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। Thank you for watching.